एकदमै गुड न्युज आएको छ। फेरि नेपालले जुन यस वेस्ट इन्डिज सिरिज रहेको छ, बाइलेटरल सिरिज, त्योभन्दा अगाडि हुनसक्छ हामीले अर्को ऐतिहासिक सिरिज देख्न सक्ने सम्भावना बढेको छ। सिरिज बङ्गलादेशसँग हुन सक्ने सम्भावना यति बेला देखिएको छ र खुद बङ्गलादेशको क्रिकेट बोर्डका अध्यक्षले यति बेला नेपाल र नेदरल्यान्डसँग चाहिँ सिरिज राख्नको लागि, T20I series राख्नको लागि चाहिँ पहल गरिरहेको भन्ने कुराहरू बाहिर आएको छ र यसलाई टी स्पोर्ट्स र अन्य ठुला मिडियाहरू जो बङ्गलादेशी मिडियाहरू रहेका छन् उनीहरूले चाहिँ यसबारेमा छापिरहेका छन्। यो एकदमै खुसीको कुरा रहनेछ नेपालको लागि र एकदमै बिग प्रिपेरेसन नेपालको लागि हुनेछ। अब यो कहिले हुनेछ भन्दाखेरि यो अगस्तमा हुने तयारीमा रहेको भन्ने कुराहरू जानकारी आएको छ र नेपालको जुन एउटा टाइट सिड्युल रहेको छ अगस्तमा, यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिम हेर्ने हो भने हामीले भारतमा गएर अभ्यास गरिरहेको छ। त्यस पश्चात लगत्तै नेपाली टिम अगस्तमा टप एन्ड T20 सिरिजको लागि अस्ट्रेलिया जान्छ। त्यहाँ अस्ट्रेलियामा गएर नेपालले 15 अगस्तदेखि 24 अगस्तसम्म खेल्नेछ टप एन्ड T20 series. त्यहाँ 6वटा खेल नेपालले खेल्नेछ र यसले गर्दा अलिकति सिड्युल टाइट जस्तो देखिएको छ र एसिया कपको पनि सिड्युल चाहिँ सार्वजनिक भइसकेको छ। सेप्टेम्बर 9बाट एसिया कप हुँदैछ र एसिया कपकै तयारीका लागि चाहिँ यति बेला बङ्गलादेशले चाहिँ नेपाल र नेदरल्यान्डसँग चाहिँ सिरिज राख्नको लागि चाहिँ यति बेला पहल गरिरहेको छ र पक्कै पनि यो सिरिज हुनेछ। यदि भयो भने हुनसक्छ हामीले टप एन्ड T20 series पश्चात हुन सक्ने सम्भावना पनि देखिएको छ र यो चाहिँ नेपालको लागि एकदमै गुड न्युज रहनेछ, खुसीको खबर रहनेछ। जुन हामीले एउटा टेस्ट राष्ट्रसँगको बाइलेटरल सिरिज मानिरहेका थियौँ, पहिलो बाइलेटरल सिरिज वेस्ट इन्डिजको, त्योभन्दा अगाडि हुन सक्ने सम्भावना रहेको छ। यो सिरिज यसकारण पनि हुनसक्छ किनभने बङ्गलादेशको चेयरम्यानसँग नेपालको एकदमै राम्रो सम्बन्ध रहेको भनेर क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि खुलाएका थिए। उनले भनेका थिए कि उहाँसँग हाम्रो एकदमै राम्रो सम्बन्ध रहेको छ, उहाँले आइसिसीमा पनि काम गरिसक्नु भएको छ र यही कारणले गर्दा पुरानो चिनजान रहेको छ र हामी बङ्गलादेशसँग पनि सिरिज राख्ने प्रयासमा रहेका छौँ भनेर चाहिँ क्यान अध्यक्ष चतुरबहादुर चन्दले पनि भनेका थिए। र यदि बङ्गलादेशसँग यसै गरी नेदरल्यान्डसँग फेरि नेपालले खेल्न पायो र ट्राइनेसन खेल्न पायो भने एकदमै धेरै ठुलो कुरो हुनेछ नेपालको लागि, अझ बिग प्रिपेरेसन हुनेछ विश्वकपको लागि। तपाईँहरूलाई के लाग्छ यो न्युजले कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।